चिन्तयामि हरिमेव सन्ततं मन्द मन्द हसिताननाम्बुजं नन्दगोपतनयं परात्परं नारदादिमुनिवृन्दवन्दितं। हे गोविन्द, मन्द मन्द मुस्कुराएर हाँसिरहेको जो हजुरको स्वरूप हो, मन्द मन्द हसिताननाम्बुजम, विशाल हजुरको मुख कमल, सुन्दर हजुरको मुख कमल, त्यसमा हजुर मन्द मन्द मुस्कुराउँदा अद्भुत शोभा देखिन्छ हजुरको। जसको चिन्तन ब्रह्मादि देवताहरूले चिन्तन गर्दछन्, जसको चिन्तन गरेर आत्मोद्धारको बाटो ऋषि महर्षिहरूले देख्दछन्, त्यो चरण कमलको चिन्तन मैले पनि गर्न सकौँ, निरन्तर त्यस्तो चिन्तन गर्न सकौँ। ब्रह्मादि देवताहरूको दुःख हरण गर्नेवाला त्यो श्री मुखाकृति अघिसम्म श्री कुलशेखर आलवारले भगवानका चरणको चिन्तन गरिराख्नु भएको थियो, अब मुखको चिन्तन गर्नुहुन्छ। उहाँलाई फेरि मुखको छवि सम्झेर मुखको याद आउँछ। हे नन्दगोप कुमार, मैले हजुरलाई नित्य चिन्तन गरिराख्न सकौँ, हजुरको मुखाकृतिमा मेरो ध्यान अडियोस्। संसारका मुख, दुनियाँका मुख हेर्दा हेर्दा थाकेको म, अलमल्ल परेको म, अब हे हरि, हजुरका मुखाकृतिको दर्शन गर्न पाऊँ। हे परात्पर, नारदादि मुनिहरूले, ब्रह्मादि देवताहरूले जसको चिन्तन गरेर आफ्नो आफूलाई धन्य बनाएका छन्, हजुरका लायक बनाएका छन्, त्यस्तै मलाई पनि त्यो कृपा हजुरले प्रदान गरिबक्स्योस्। यो श्री कुलशेखर आलवारले मुकुन्दमाला स्तोत्रमा भगवानसँग प्रार्थना गर्नुभएको छ। हामीले आफ्नो स्तुति बनाउ गर्न सक्दैनौँ, आफूले श्लोक रचना गर्न जान्दैनौँ, हामीसँग त्यस्तो भावना छैन, त्यो श्रद्धा छैन, त्यसमाथि त्यो योग्यता पनि छैन, हामी त्यसका लागि लायक पनि छैनौँ। त्यसैले यी पूर्वाचार्यले जुन स्तुति गर्नुभएको छ, उहाँका लागि खाँचो थियो कि थिएन थाहा छैन, हाम्रा लागि स्तुति गरिदिनु भएको। यिनी स्तोत्र नै हाम्रा लागि जीवन आधार हुन् र हाम्रा लागि शिक्षा हुन् र हाम्रा लागि भगवान खुसी बनाउने सरल माध्यम हुन्।